हो जुनकिरी
दोहोरी घर। हे एउटा छोरी छ सानो मेरी, बाँच्न सिक्छु यिनैको मुख हेरी, आँसु बग्दैछ।
हे अब तिमीले सोचे झैन होला, तिमी रुँदा ऊ हाँस्दैछ होला, आँसु बग्दैछ।
हे हाँसे हाँसुन् पछुतो लाउला नि, मलाई सम्झी रुने दिन आउला नि, आँसु बग्दैछ।
हे आँखाभरि साहुने झरी, एक्लो जीवन काट्छौ त कसरी, आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
जुनकिरी दोहोरी घर हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म हजुरहरूकै सानी सानी जुनकिरी नानीको हार्दिक नमस्कार। एउटी महान आमा जसले आफ्नो सारा जीवन समर्पण गरिन् सन्तानकै लागि, एउटी महान आमा जसले भविष्यको सुनौलो सपना साँचेर कैयौँ पटक मरेर बाँचिन्, कैयौँ पटक बाँचेर मरिन्। दुई छाक जोहो गर्नको लागि नवजात शिशुलाई कहिले पिठ्यु त कहिले काखीमा च्यापेर मजदुरीमा निस्किँदाको ती पल कति कठिन थियो होला, कल्पना गर्नुहोस् त। एउटी महान छोरी जसले आफ्नी जन्मदाता आमाको आँसु र पीडालाई नजिकबाट महसुस गरिन्। एउटी महान छोरी जो आमा हाँस्दा हाँस्छिन्, आमा रुँदा रुन्छिन् अनि सक्दो आमाको आँसु पुछ्ने प्रयास गर्छिन्। एउटी महान छोरी जसले आमा हिँडेको बाटोमा उच्च सम्मानका साथ अनुशासनपूर्वक हिँड्छिन्। आज तिनै अपार कलाका भण्डार यो देशकै नमुना आमा छोरी रति खड्का र रिया खड्का आज हाम्रो यो सानो आँगनमा आएर पलेटी मारिसक्नु भएको छ। हाम्रो हार्दिक स्वागत छ। अब म अर्को कलाकारको परिचयतर्फ लाग्छु। साँच्चीकै दोहोरी त उहाँको जस्तो होस्, साँच्चीकै दोहोरी त उहाँको जस्तो होस्, कहिले कमी हुन्न गीत गाउँदा जागर अनि जोस। जुनकिरीको आँगनमा आज आउनुभएको छ हाम्रो दाजु रेशम निर्दोष। रेशम निर्दोष दाजुलाई साथ दिँदै हुनुहुन्छ शीतल गुरुङ र कमल कुमार विश्वकर्मा। राति दिदी र रिया दिदीलाई साथ दिँदै हुनुहुन्छ लीला बिरही, अनामिका सुनार, प्रकृति विश्वकर्मा, सीता कालीराज र उत्साह घिमिरे। दर्शकवृन्दहरू, अब म वाद्यवादकहरूको परिचयतर्फ लाग्छु। मादलमा हुनुहुन्छ शिव अनुराग, अर्को मादलमा हुनुहुन्छ महेन्द्र तिवारी, अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा मगर, हार्मोनियममा हुनुहुन्छ सुकुराम रसाइली, सारङ्गीमा हुनुहुन्छ बुद्धिमान गन्धर्व र बाँसुरीमा हुनुहुन्छ करण परियार। लौ त दर्शक महानुभावहरू, अब आजको दोहोरीतर्फ लागौँ।
हे सम्झी सम्झी अतीत र पलहरू, धेरै बगे आँसुका भलहरू, आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
कर्मले डोर्याउँदै कता लग्दैछ, थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे रुन्चे रुन्चे सुन्दैछु बोली, के भयो र भन्देऊ न दिल खोली। आँसु बग्दैछ थाहै छैन कर्मले डोर्याउँदै कता लग्दैछ। सुन्दैछु बोली के भयो र भन्देऊ न दिल खोली। आँसु बग्दैछ थाहै छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहै छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे सबको सामु नुगेर झुके, दुखै पोख्न तिम्रै छेउ आइपुगे, आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। नुगेर झुके दुखै पोख्दै तिम्रै छेउ आइपुगे, आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ, थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे भन्छौ भने मानेर भर सक्दो सहयोग गरौला के छ र। आँसु बग्दैछ थाहै छैन कर्मले डोर्याउँदै कता लग्दैछ। गरेर भर सक्दो सहयोग गरौँला के छ र। आँसु बग्दैछ थाहै छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे चाल्नु सरी भएको छ मन, पीडा खोल्दा बल्ल खाइस नभन, आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। भएको छ मन पीडा खोल्दा बल्ल खाइस नभन, आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ, थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे मनका कुरा दिल खोली गर, मेरो पनि मन खुसी कहाँ छ र। आँसु बग्दैछ थाहै छैन कर्मले डोर्याउँदै कता लग्दैछ। दिल खोली गर मेरो पनि मन खुसी कहाँ छ र। आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे खानु धोका जीवनमा खुवायो, बैगुनीले चौधार रुवायो, आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। जीवनमा खुवायो बैगुनीले चौधार
छ तिमलाई दुःखले छोएको भन्देऊ कारण रुवाको रोएको
आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कहाँ लग्दैछ। दुःखले छोएको भनिदेऊ कारण रुवाको रोएको आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कहाँ लग्दैछ। थाहै छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे न घर बन्यो नभने कुमारी, करीमाले खेलायो भुमरी, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। नभए कुमारी करीमाले खेलायो भुमरी, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ।
हे मैले पनि पाछैन देखेको भोग्नै पर्छ भाग्यले लेखेको
आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। पाछैन देखेको भोग्नै पर्छ भाग्यमा लेखेको आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे यो संसारकै अभागी म होला, मलाई जस्तो तिमलाई त नहोला, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। अभागीको होला मलाई जस्तै तिमलाई चाहिँ नहोला, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ।
हे म दुखीको कथा र कहानी बुझिनौ र चर्चा छ जानी,
आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कहाँ लग्दैछ। कथा र कहानी बुझिनौ र चर्चा छ जानी, आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे मिसै पाइन माया जाल बुन्नी, कर्म हो कि मै उस्तो हुँ कुन्नी, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। माया जाल बुन्नी कर्म हो कि मै उस्तो हुँ कुन्नी, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ।
हे के थाहा कतै ए चुनौती दियो कि तिम्रो पनि केही गल्ती थियो कि,
आँसु बग्दैछ।
थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। चुनौती दियो कि तिम्रो पनि केही गल्ती थियो कि आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे केही सोच्नलाई जानिन हुँदिन, अहिले मेरो लाइरह्यो कुदिन, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। छैन हुँदिन, अहिले मेरो लाइरह्यो कुदिन, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ।
हे आफै दोष आफैलाई लाउँछौ, मेरो दुःख बुझ त थाहा पाउँछौ।
आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। आफैले लाउँछौ मेरो दुःख बुझ त थाहा पाउँछौ, आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे मेरै दुःख पीडालाई ठाउँ छैन, तिम्रा दुःख सुनेर काम छैन, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। पीडालाई ठाउँ छैन, तिम्रो दुःख सुनेर काम छैन, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ।
हे पल पल मर्दै पल पलमा बाँच्या छु, हेर मलाई गीत गाछु नाच्या छु।
आँसु बग्दैछ। थाहै छैन कर्मले डोर्याउँदै कता लग्दैछ। पल पलमा बाँच्या छु, हेर मलाई गीत गाछु नाच्या छु, आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कहाँ लग्दैछ। थाहै छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे बैगुनीको मूल बाटो खुले, मैले आँखै देख्दिन आँसुले, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। मूल बाटो खुले, मैले आँखै देख्दिन आँसुले, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ।
हे बच्चा जस्तै नगर सानो नि, खोज अब उपचार कानुनी।
आँसु बग्दैछ। थाहै छैन कर्मले डोर्याउँदै कता लग्दैछ। नगर सानो नि, खोज अब उपचार कानुनी, आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे घेर्यो जीवन दुःख र मर्काले, न त कानुन नबुझे घरकाले, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। र मर्काले न त कानुन नबुझे घरकाले, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ।
हे जाऊ भो सिन्दुर अर्कैको भरेर, अर्थै छैन बिलाउन गरेर।
आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। अर्कैको भरेर कामै छैन बिलौना गरेर आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे पहिलो माया अर्कैले चोर्यो, फेरि माया लगाउन मन मर्यो, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। अर्कैले चोर्यो, फेरि माया लगाउन मन मर्यो, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ।
हे आँखाभरि साहुने झरी, एक्लो जीवन काट्छौ त कसरी।
आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। साउने झरी एक्लो जीवन काट्छौ त कसरी। आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे रोइरहन्छु म भन्दिन रुन्न म, यो जिन्दगी कसैको हुन्न म, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। रुन्दिन रुन्न म, यो जिन्दगी कसैको हुन्न म, आँसु बग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोराउँदै कता लग्दैछ।
हे पर्नु पर्छ कसैको भर, जवानी छौ सानो मन नगर।
आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। कसैको भर जवानी छौ सानो मन नगर। आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे पहिलो घरबार बिग्रियो मेरो, लाग्छ मलाई दुनियाँ अँधेरो, आँसु बग्दैछ। थाहा
छोड्देऊ अब अतीत पल गए सफल हुन्नन् असफल नभए।
आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। अतीत पल गए सफल हुन्न असफल नभए आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे यो जुनीमा कोहीको भर पर्दिन, यसै मर्छु दोस्रो घर गर्दिन। आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। कोहीको भर पर्दिन, यसै मर्छु अर्को घर गर्दिन। आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे तिमलाई देखे मनले टिठ गर्छ, त्यो त तिम्रो सोचैमा भर पर्छ।
आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। मनले टिठ गर्छ त्यो त तिम्रो सोचाइमा भर पर्छ। आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे अचानकमै माया जाल छिनेको, उनकै लागि छुरुँदै हिँडेको। आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। माया जाल छिनेको, उनकै लागि छुरुँदै हिँडेको। आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे अब तिमीले सोचे झैन होला, तिमी रुँदा ऊ हाँस्दैछ होला।
आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। सोचे झैन होला तिमी रुँदा ऊ हाँस्दैछ होला। आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे हाँसे हाँसुन पछुतो लाउला नि, मलाई सम्झी रुने दिन आउला नि। आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। पछुतो लाउला नि, मलाई सम्झी रुने दिन आउला नि। आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे राम्रा काममा बरु मन डुलाउ, अब मलाई हेरेर मन भुलाउ।
आँसु बग्दैछ थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
काममा मन
भुला अब मलाई हेरेर मन भुलाउ आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
हे एउटा छोरी छ सानो मेरी, बाँच्न सिक्छु यिनैको मुख हेरी, आँसु बग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। छ सानो मेरी, बाँच्न सिक्छु यिनैको मुख हेरी, आँसु बग्दैछ।
थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ। थाहा छैन कर्मले डोर्याउँदै कता लग्दैछ।
आहा, अत्यन्तै मिठो र एकदमै भावुक गीत गाइदिनु भयो रति दिदी र रेशम दाजु, अत्यन्तै मन छोयो र यो यथार्थ कुरा नि गरिदिनु भयो हजुरहरूले। कतिपय मान्छेहरूलाई यस्तै कथा व्यथा भोगिरहेको हुनुपर्छ र म रति दिदीलाई सोध्न चाहन्छु, हजुरलाई रेशम दाजुसित गाउँदाखेरि कस्तो अनुभव भयो?
विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु जुनकिरी रोदी घरको कार्यक्रम सञ्चालिका मेरो प्यारी छोरी नै भन्न चाहन्छु मैले, अथवा मेरो दाईको छोरी मेरो भतिजी भन्न चाहन्छु मैले, र सानो नानी भतिजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण जुनकिरी होल युनिटलाई नै म रति खड्काको तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, किनभने हामीलाई हाम्रो आमा छोरीलाई यति ठुलो मौका दिनुभएको छ। आज आएर यति धेरै समय अवसर दिनुभएकोमा म हजुरहरूप्रति एकदमै आभारी छु, धेरै धेरै खुसी छु। दुखी पहिलेका दिनमा भए पनि अहिलेका दिनमा खुसी छु भन्न चाहन्छु म, मनभित्र जे जे भए पनि। र हजुरहरू सम्पूर्णलाई क्यामराम्यानज्यूहरू हुनुहुन्छ, वाद्यवादनज्यूहरू हुनुहुन्छ अग्रजदेखि अनुजसम्म, र छोप्नी साइडको बहिनीहरू हुनुहुन्छ, सबैजना अगाडि बसेर सुन्नुहुने हेर्नुहुने र हाम्रा सञ्जीवनी मिडियाका सुरज सर हुनुहुन्छ र उहाँ सरहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई एकमुष्ट सम्मान व्यक्त गर्दै म रेशम भाइ हुनुहुन्छ होइन, रेशम भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी पोखरामा भए पनि धेरै भेटघाट हुँदैन। हुन त उहाँको घर उहाँ पनि पोखरै हुनुहुन्छ र मेरो घर पनि पोखरै, तर पोखरा भए पनि हाम्रो यस्तो भेटघाट फोन कन्ट्याक्ट भन्ने कुरा कहिले पनि हुँदैन। कुनै कार्यक्रमहरू पर्दा मात्रै देखभेट हुन्छ, हाई हल्लो हुन्छ, तर यसरी सँगै आजसम्म दोहोरी गाउन पाएका पनि थिएनौँ। पोखराको मान्छे पोखरादेखि आज काठमाडौँ आएर यो जुनकिरी रोदी घरको आँगनमा मेरै छिमेकी भाइ, हामी साथीभाइ जस्तो मान्छे आज यो ठाउँमा आएर यसरी आफ्नो प्रस्तुति देखाउन पायौँ र म एकदमै ज्यादै खुसी छु भाइप्रति पनि। भाइसँग मैले यस्तो दुःखहरू सेयर गर्न पोख्न पाएको थिइनँ। उहाँले सायद कतिपय हेर्नुभयो होला, कतिपय हेर्नुभएको पनि छैन होला, सुन्नुभएको पनि छैन होला, तर यो सत्य र यथार्थ थियो होइन। आज हजुरहरू सामु आएर रेशमदेखि लिएर हजुरहरू सम्पूर्ण माझ पोख्न पाएँ, अन्यर्थ नलिनुहोला भन्न चाहन्छु। र मेरो प्यारी छोरीलाई अगाडि बढाउनमा म एकदमै लागि परेर हिँडेको छु र हजुरहरूको यस्तै सधैँभरि यस्तै माया साथ सपोर्ट सहयोग रहिराखोस् भन्ने एकदम धेरै आशा बोकेको छु र सम्पूर्णलाई एकमुष्ट सम्मान व्यक्त गर्दै अहिलेलाई छुट्न चाहन्छु।
धेरै धेरै धन्यवाद रति फुपू, हजुरले पनि मलाई भतिजी भनेको हुनाले मैले पनि हजुरलाई फुपू नै बोलाउँछु होइन। र हामी पुरै जुनकिरी युनिटको तर्फबाट हजुरहरूलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। र म रेशम दाजुलाई सोध्न चाहन्छु, हजुरलाई रति फुपूसित गाउँदाखेरि कस्तो अनुभव भयो?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली मौलिक गीत सङ्गीतको संरक्षणको लागि जुन अभियानमा छ जुनकिरी, यो अत्यन्तै लोकप्रिय कार्यक्रमको सञ्चालिका प्यारी छोरी जुनकिरीलाई धेरै धन्यवाद छ। र फेरि पनि आज पनि यो आँगनीमा बसेर गाउने अवसर जुटाइदिनु भएकोमा जुनकिरी दोहोरी घरप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज हुन त दिदीले धेरै कुरा भनिसक्नु भएको छ। हामी पोखरामा सँगै एउटै ठाउँमा भए पनि कार्यव्यस्तताले कहिले दिदी बिजी, कहिले म बिजी, त्यस्तो भएर हामी चाहिँ संजोगले हामी भेटघाट हुने, सँगै सहकार्य गर्ने एउटा अवसर जुटेको थिएन र आज यसरी प्रत्यक्ष रूपमा दिदीसँग फेरि पनि गाउने एउटा अवसर जुटाइदिनु भएको छ। त्यसको लागि पनि जुनकिरी परिवारप्रति फेरि पनि धन्यवाद दिँदै, दिदीको मैले पहिलेदेखि नै सुन्ने गर्थेँ, हेर्ने गर्थेँ। दिदीको गाउने कला दोहोरीमा अब्बल, जुन शब्द चयनदेखि लिएर गाउने शैली एकदम अग्रणी पनि हुनुहुन्छ, हाम्रो लागि सिनियर हुनुहुन्छ, एउटा अभिभावक जस्तै पनि हुनुहुन्छ दिदी। र म आज अत्यन्तै खुसी छु। दिदी यो नेपाली दोहोरी गीत सङ्गीतमा आउन जरुरी थियो, दोहोरीमा प्रत्यक्ष लाइभ दोहोरीमा दिदी फर्किसक्नु भएको छ। यसको लागि सम्पूर्ण मिडियाहरूप्रति म उच्च सम्मान, धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै मिडियाहरूमा। मैले दिदीको केही समय अगाडि मिडियाहरूमा पनि हेरेको थिएँ, आज प्रत्यक्ष रूपमा फेरि यसरी बसेर सवाल जवाफ गर्ने एउटा अवसर मिल्यो। दिदीले गाउँदै गर्दा अत्यन्तै भावनामा डुबेर गाउनुभयो होइन, मलाई पनि कता कता त्यो फिल बनाइदिनु भयो। मान्छे हो, अब यात्रा गर्ने क्रममा तलमाथि हुन्छ नै, जिन्दगी हो, जिन्दगीलाई बुझेर सबै कुरालाई छोडेर एउटा भान्जीको लागि पनि तपाईँहरू अगाडि बढ्नुपर्छ दिदी। भान्जीको लागि पनि अब हामीले सक्ने केही हाम्रो ठाउँबाट, मेरो ठाउँबाट म पनि केही सिक्दै गरेको, गीत सङ्गीतमा केही गर्न खोजेको र अगाडि बढ्दै गरेको एउटा विद्यार्थी हुँ। त्यसैले मैले पनि केही गर्न सक्ने सहयोग छ भने भान्जीको लागि म सधैँभरि गरिरहनेछु सहयोगका हातहरू होइन भन्दै दिदीसँग अब सधैँभरि यसै गरी सहकार्य गरिरहन पाऊँ यही आशा गर्दै राख्दै धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद रेशम दाजु र रति फुपू। अत्यन्तै मिठो र अत्यन्तै भावुक दोहोरी गाइदिनु भयो। पक्कै पनि हाम्रो दर्शक श्रोताहरूलाई पनि एकदमै मन पर्यो होला। दर्शकवृन्दहरूले पनि अब सुझाव, सल्लाह र प्रतिक्रिया दिँदै गर्नुहुन्छ र यस्तै यस्तै मन छुने रमाइलो रमाइलो दोहोरी हेर्नको लागि हाम्रो जुनकिरी लाइभ स्टुडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आजको कार्यक्रम हामी टुङ्गाउन चाहन्छौँ। हस्त, नमस्ते।